यहाँ भूत आउँछ भनेर छेउ छेउको तितो बिचको मिठो भन्छ नि ब्रो। लास्ट हाइकिङ त म कहिले आएँ यार। यहाँ त के हो, पानी सानी माथिको भ्यू यस्तो दामी छ होइन। I'm sure तपाईँलाई यो भ्यू चाहिँ एकदम राम्रो लाग्छ। उहु। Shit. यहाँ फेरि मान्छेहरू टन्नै छ हौ। आम्मामा, यस्तो ल, ल, ल। झारी झारीमा कहाँ कहाँ आइपुग्यो पुग्यो है। अनि लाइट चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट, not यस्तो चुरोटे। हाइकिङ भ्लग भन्नाले नि बाटोमा देख्यो भने हेलो गरिदिनु होला, झ्याउ नमानी हेरिदिनु होला, झ्याउ लाग्छ भने okay bye bye good night होइन त। अब हेर्नेलाई welcome, नहेर्नेलाई बाई बाई। यही हो ब्रो। अनि जोर्डन फेरि दामी छ है। अपडेट, मान्छेहरू रनिङ गर्दैछ। What up guys, welcome back to my channel, it's Laska G10। अनि आज चाहिँ हामी ब्रेमेरी हिल भन्ने हाइकिङ जान लाग्यो। अब हाइकिङ अब हामी दिउँसो जाने भनेको तर त्यस्तै भएर चाहिँ अहिले हामी नाइट हाइकिङ जस्तै भयो भनौँ न। अब अहिले चाहिँ रातिको चाहिँ अब 7 बज्ने लाग्यो, अब 6:58 भइसकेको छ है। त्यही हो, अब यताउता भएर लास्टमा त नाइट हाइकिङै भयो अब हाम्रो। अनि अहिले चाहिँ हामी कजवे बेबाट निक्लेर, एमटिआरबाट निक्लेर हामी 108 बस नम्बरमा जानेछौँ है। अब तपाईँहरूलाई नि देखाउँछु अब हङकङको नाइट हाइकिङ कस्तो हुन्छ भनेर है। अब त्यही हो, दुईजनाहरू अब यहाँ हेरिरहेको छ अब कहाँबाट कसरी जाने हो भनेर। तर यो ठाउँ चाहिँ म पहिला गइसकेको, तर स्टिल अब धेरै पछि जान लाग्यो, त्यही भएर अलिकति कन्फ्युजिङ भयो नि त, त्यही भएर केटाहरू हेर्दैछ अलिकति, त्यही हो। अनि त्यही हो, अब हामी बस गर्दैछौँ, अब बसबाट चाहिँ गएर तपाईँहरूलाई देखाउँछ राति के हुन्छ। ल अहिले चाहिँ हामी बस चढ्यो 108। अब यहाँबाट चाहिँ अब लास्ट स्टेसन हो त्यो ब्रेमेरी हिल भनेको ठाउँमा है। अब राति भइसक्यो, अब रातिको हाइकिङ अब धेरै पछि, पहिला नै अब हाइकिङ त गइरहेको राति पनि, अब अहिले चाहिँ धेरै पछि अब नाइट हाइकिङ हुँदैछ। त्यही हो, अनप्लान हाइकिङ भनौँ न, के गर्ने भनेर सोचेको थियो हामीले, तर के भयो त्यस्तै छ। के हो दाइ, बिजी मान्छे हो दाइ फेरि दाइ, म सिरियस। ठिक छ सबै, अल गुड। अझ अनि हाइकिङको लागि कतिको प्रिपेरेसन छ त? बब्बाल। आमामा, ल ठिक छ, ठिक छ। कहिले हो? ल गाइज, अहिले हामी बसबाट निक्ल्यौँ होइन, बसले चाहिँ यहीँ छोडिदिन्छ होइन, लास्ट स्टेसन। त्यही हो, बसबाट निक्लेर चाहिँ यो देख्नु भएकै छ होला नि होइन, हो यो ठ्याक्कै यो छ, यसको भित्रबाट जानुपर्छ है त। यो स्कुल हो, यहाँ त भित्र चाहिँ। ए गाइज, अब हाइकिङ सुरु हुन्छ, तर यो हाइकिङ चाहिँ धेरै लामो छ होइन, हल्का सर्ट हाइकिङ। राति एकछिन माथि गएर भ्यू चाहिँ हेरिन्छ। त्यही हो, एटलिस्ट यहाँबाट चाहिँ माथिसम्म पुग्नु चाहिँ यस्तै विदिन 30 मिनट्स or maybe 20 मिनट्समा माथि पुगिसक्छ हामी सुइँ सुइँ हिँड्यो भने चाहिँ। त्यही हो, अब के के छ ग्राफिटीहरू होइन। फर्स्ट स्टेयर्समा आइपुग्यो, अब यहाँबाट सिधा माथि माथि। यहाँ भूत आउँछ भनेर हो र। अनि के भन्नु, गाह्रो छ। खाच्याक खाच्याक खाच्याक। छेउ छेउको तितो बिचको मिठो भन्छ नि ब्रो। हाँ, तिमीलाई समातेर लिएर जाला फेरि भूतले, बिचमा छ नि तिमी। ओहो, के धेरै पछि हाइकिङ आएको त यार, ओभर भयो त मलाई त। के छिन्मा यार, सोनम दाइ त अनि हाइकर्स भइहाल्यो नि। उफ। ल, त्यो अघि स्टेयर चाहिँ सुइँ माथि माथि है, माथि माथि होइन। अनि यताबाट कहाँ जान्छ भनेर म देखाउँछु तपाईँहरूलाई। धेरै पछि हाइकिङ आएको यार। लास्ट हाइकिङ त म कहिले आएँ यार, त्यही सुसाइड क्लिफै हो क्या ब्रो। त्यसपछि त हाइकिङ हिँडेन होला म त। तिमी हाइकिङ गर्थ्यौ त्यसपछि? हो र, त्यो सुसाइड क्लिफबाट डाइरेक्ट अहिले हो? त्यसो भए तिम्रो त अलिक बानी बानी रहेछ, मेरो त छैन। ल सुइँ माथि आएपछि चाहिँ होइन यस्तो देख्छ तपाईँले होइन, माथि आएपछि। अब चाहिँ के हो, ब्रामेर हिल रहेछ, अर्को चाहिँ जार्डिन लुकआउट भनेर रहेछ। तर हामी यतातिर होइन, हामी लुकआउटतिर जान्छौँ है। अँ भन न, can you hold this? के गीत गाउनुला? रात पर्न थालिसक्यो, केही छैन, सबैसँग एउटा लाइट छ कि अरे, हेडलाइट छ कि अरे होइन, चाहिँ जानुपर्छ। यहाँ त के हो, पानी सानी भएको छ। ओके। त्यही हो, यहाँबाट चाहिँ सिधै सिधै है, कतै लेफ्ट राइट कतै छैन, स्ट्रेट बाटो छ, स्ट्रेट गइराख्नुपर्छ है। तपाईँलाई माथिको भ्यू यस्तो दामी छ होइन, I'm sure तपाईँलाई यो भ्यू चाहिँ एकदम राम्रो लाग्छ। एन्ड I think अहिलेसम्म म जतिवटा हाइकिङ गएको छु, यो चाहिँ मेरो टप वानमै भनौँ न, नम्बर वान फेभरेटमै पर्छ मेरो यो यहाँबाटको भ्यू। यस्तो दामी देख्छ, तपाईँहरूलाई देख्यो भने वाउ हुन्छ। त्यो अस्ति सुसाइड क्लिफ भन्दा नि दामी लाग्छ मलाई यहाँको चाहिँ। ओह ओह, झन्डै यहाँ लड्यो रात, ओ my God, रात भइसकेको छ त हौ। सिस। अनि यो हाइकिङ गर्ने बेला जहिले पनि मान्छेहरूले जहिले पनि अगाडि हेर पछाडि नहेर भन्छ है। सो पछाडि चाहिँ हेर्दै चाहिँ नहिँड, अलिकति डेन्जर लाग्छ, डर लाग्छ। डर त लाग्दैन तर त्यही पनि अब त्यो पहिल्यैदेखि त्यो सुन्ने बानी भएर के पछाडि हिँड्नु हुँदैन है हिँड्दा भन्छ नि, त्यही भएर त्यो पछाडि चाहिँ नहेर मलाई। आमा के हो रहेछ ल है। राम्रो छ है रन। ओहो ल सिधा आएपछि अब दुईवटा बाटो हुन्छ, एउटा माथि जाने, एउटा यता जाने। आज चाहिँ हामी यता जाँदैछौँ होइन, आज सोनम दाइले यताबाट लैजान्छ भनेछ। पहिला चाहिँ हामी चाहिँ यताबाट गएको थियो, तर आज यो साइडबाट जान्छ है, यो राइट साइडबाट जान्छ हामी। Let's go. फेरि लास्ट अँध्यारो भइसक्यो है, केही देख्दैन। ओहो अझै आया हो, के हो यार यस्तो बाटो। सेट तेरिका सेट। ल है त माथिबाटको भ्यू यस्तो देख्छ। ओहो यहाँ फेरि मान्छेहरू टन्नै छ हौ। आम्मामा यस्तो भिड भएको आज राति पनि, के भएको हाइकिङतिर आउन पनि यस्तै भिड छ। अरे देख्छ देख्छ। ल ल भ्यू स्यु हेऱ्यो होइन त, अब जाने। अब कुन ठाउँ हो यो? सोनम दाइले लिएर आएको ठाउँ फेरि यार औडै रहेछ यो ठाउँ फेरि। अब यहाँबाट कसरी जानु त, अब हाम फाल्नुपर्छ।
ल ब्याक ब्याक फर्किने हो, च्याप फर्किँदैछौँ हामी। यो त झाडी झाडी बाटो छ यता। ल गाइज, झाडी झाडीमा कहाँ कहाँ आइपुग्यो पुग्यो है। यो चाहिँ सोनम दाईको बाटो हो। अस्ति हामी गएको चाहिँ अर्कै छ, दाइले लिएर आएको चाहिँ अर्कै छ। मुखा लास्ट। ल ओके ब्रदर, ल हिँडौँ न। ल लाइट बालेन भने यस्तो देख्छ, लाइट बाल्नुपर्छ त्यो भएर। यस यस, के यस्तो my God, night hiking भइहालेछ। यो राति राति यार त्यो साउन्ड आउने कस्तो है, कुन चाहिँ केरा भन्छ यस्तो राति राति साउन्ड निकाल्नेलाई? यो राति राति कराउनेलाई कुन चाहिँ केरा भन्छ हौ? किरकिरे। ल गाइस, अनि यस्तो नाइट हाइकिङ गर्ने बेला चाहिँ आफ्नो चाहिँ अलिकति सेफ्टीहरू चाहिँ लिएर आउनु पऱ्यो है। अनि लाइट चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट, नत्र यस्तो अँध्यारो हुन्छ है, देख्दैन। लाइट चाहिँ एउटा बोकिराखेको राम्रो है। लाइट बोक्यो भने नाइट हाइकिङ गर्न सजिलो नै हुन्छ, देख्नु पनि देख्छ, कम्फर्टेबल पनि। ल ल, के हो बाटो छ, खतरै छ हौ होइन। त्यस्तो डेन्जर त होइन यो, डेन्जर त छैन खासमा त यो अरूको हाइकिङहरू भन्दा त। जस्ट धेरै पछि यो हाइकिङ जस्तोमा आएको, अलि अप्ठ्यारो लाग्यो, डेन्जर डेन्जर। ल अघि हामीले भन्थ्यो नि, मैले जार्डेन अघि भन्थ्यो नि जार्डेन लुकआउट भनेर, यताबाट जाने है। अब यताबाट चाहिँ अहिलेसम्म गएको छैन म सायद होइन, हामी गएको चाहिँ योबाट। अलराइट, हेर्नु ल, पाल हाँसेको हेर्न चाहन्छु। ओ शिट, होइन हौ, गाह्रो छ है, गाह्रो छ। ल अब हामी चाहिँ मुनि आइसकेको छौँ होइन, जहाँबाट सुरु गरेको तल आइसकेको छ। के यस्तो चुरोटे 5 स्टार। भर्खर निक्ल्यो, अब हामी मिनी बसमा चौला भन्ला। ल नाइट हाइकिङ पनि सकिहाल्यो, झ्यापझुप गयो, झ्यापझुप आयो। अब हामी तल झरेर चाहिँ अब हामी मिनी बसमा अहिले नै ट्याक्क तपाईँहरूले गाडी पनि यहीँ जुन ठाउँ हामी झरेको थियो त्यही ठाउँको वरिपरि तपाईँहरूले धेरै गाडी देख्छ कजवे जानको लागि। यहाँबाट चाहिँ हामी सिधै कजवेतिर। गाइस, अब हामी चाहिँ यता जोर्डन आएर चाहिँ अब केही खाना लागेको छौँ होइन। त अब खानै पऱ्यो अब हल्का फुल्का होइन, स्पाइसी मिठो हङकङको चाहिँ, अनि अलिकति स्पाइसी भनेको चाहिँ यस्तो होइन ब्रो, यो
यो अलिक टेस्टी हुन्छ नि यसको।
हो र पिरो हालेर खानुपर्छ। ओहो लास्टै धेरै भएछ त। ल गाइस, अब हामी खाएर निक्लेको अनि अब घर जाने भनेको, तर फेरि रोहनले चाहिँ एकछिन यता जोर्डन फेदीतिर गएर आऊँ न, खाएको हल्का पचाऊँ भनेर, के के हो पचाऊँ भनेर, डाइजेस्ट गरौँ भनेर अब पुरा म चाहिँ अब जोर्डन फेरि। अनि सोनम दाई चाहिँ अनि घरतिर लागेछ, दाईको अब भोलि काम छ के अरे, त्यही भएर अब फङ्का हुँदैछ दाईको चाहिँ।
अब धेरैलाई थाहा छैन होला होइन, अब कोही अब हङकङ बस्नेलाई त थाहा छ जोर्डन फेरी के कस्तो ठाउँ भनेर। अब अरूलाई थाहा नहोला जोर्डन फेरी कस्तो ठाउँ भनेर। अब जोर्डन फेरी भनेको चाहिँ के हो त ब्रो, भन्यो न कस्तो ठाउँ हो?
जोर्डन फेरी भनेको हङकङको समुद्र साइडको ठुलो पार्क हो। के भन्ने, जायन्ट पार्क भन्ने कि।
हाइकिङ भ्लग भन्नाले नि अब यो त धेरै धेरै मिक्सअप भयो त यार। हाइकिङ पनि गयो, जोर्डन फेरी पनि गयो। तर खासमा जोर्डन फेरीको लागि छुट्टै भ्लग बनाउनु पर्ने हो क्या, तर यसमै अब उस भइहाल्यो हो नि त।
ठिक छ।
बेला बेला हाम्रो यहाँ रोहन पनि जोर्डन फेरीतिर दौडिन जान्छ होइन, के हो? अनि यस्तो अब कसैले रोहनलाई बाटोमा देख्यो भने हेलो गरिदिनु होला।
गर्नु पर्दैन।
अझै पनि हामी जोर्डन फेरी जाँदैछौँ। I know अलिकति यात्रा लामो छ होइन, जर्नी लामो छ, भ्लग पनि धेरै लामो भएको छ होला। अब झ्याउ नमानी हेरिदिनु होला, झ्याउ लाग्छ भने okay bye bye good night होइन त। अब हेर्नेलाई welcome, नहेर्नेलाई बाई बाई। जोर्डन फेरी के छ त ब्रो अनि जोर्डन फेरीमा?
त्यस्तो मजा रहेछ भ्यू।
ओके आमा, यही हो ब्रो अनि जोर्डन फेरी? बवाल बवाल, ल मजाले हेर्नु ल तपाईँहरू पनि है हङकङको जोर्डन फेरी। अब यसलाई वेस्ट काउलुन पनि भनिन्छ यसलाई होइन। अनि यताबाट बोट पनि लाग्छ, बोटबाट उता डाइरेक्ट सेन्ट्रल। अनि मान्छेहरू यता रनिङ गर्न पनि आउँछ के अरे। कस्तो मजाको देख्छ त यार। के अरे ब्रो? अँ दामी छ है। तिहारमा हिँडे जस्तै भयो अरे ब्रो। झिलिमिली झिल्का अनि के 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 दिन्छ हेरौँला हो कि के भन्छ त होइन। ल होइन, मैले याद नगरेको कि के हो भनेको, यो खासमा यो हुन्थ्यो र भनेको, हँ यस्तो हुन्थ्यो र भनेको जोर्डन फेरीमा कि अहिले हामी के अहिले 12 बजेपछि क्लोज हो यो सबै? हो र? याद त गरेन यार मैले यो त। अब यस्तो छ जोर्डन फेरीको अहिलेको अपडेट, मान्छेहरू रनिङ गर्दैछ।